तपाईँहरूलाई यो दिन याद छ? यो मैले भोइस कभर गर्दै गर्दा चाहिँ 2-3 दिन भइसकेको छ क्या। सो अनि यो हावाले यस्तो उडाएको थियो कि हाम्रो घर हेर्नु न लत्थालिङ्ग बनाएको थियो। राम राम राम, म त छक्क परेको थिएँ, कत्रो धेरै हावा उडेर आएको थियो। म त यस्तो त पहिला आएको थिएन जस्तो लागिरहेको थियो। सो अनि हाम्रो नानाले हेर्नु न यहाँ, नानाले चाहिँ अब मैले चाहिँ नगर्नु नगर्नु, हावा यत्रो आएर छ, पानी नहाल्नु भनेको, कस्तो मजाले चाहिँ उहाँ त खेल्नु पो थाल्नुभयो। बाहिर त्यस्तै धुलो उडाएको नानाले देखि नसकेर हेर्नु न यहाँनिर पानी हाल्नुभएको। मैले चाहिँ नहाल्नु नहाल्नु, तपाईँलाई पनि उडाउँछ भने। सो कस्तो धेरै लथालिङ्ग भएको थियो क्या रुखको पातहरू झरेर होइन, अनि सुकेको पातहरू मात्र होइन क्या, कस्तो सबै पातहरू झरेको थियो। अनि मैले चाहिँ यो डोको उडाएर कहाँ कहाँ पुऱ्याइसक्यो नि त। अनि मैले त्यो डोकोलाई चाहिँ फेरि आफ्नो ठाउँमा व्यवस्थित तरिकाले राखेँ। मेरो छोरा उठ्यो, अनि मेरो छोरा उठेर पनि त्यो क्याचा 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 गर्यो क्या त्यो, अनि कस्तो मजा लागेको छ त्यसको लुगा हेरेर। अनि त्यो खेल्दै थियो। अनि मलाई तातो तातो खानु मन लाग्यो, तातो खाइसकेँ। अनि मैले यहाँ सफा गर्नु थालेँ। हेर्नु न कस्तो गाह्रो हुन्छ क्या। अनि हावा चाहिँ रोकिसकेको थियो, अनि बढार्नु थालेँ, मजाले बढालेँ, किनभने यो धुलो फेरि पानी छ भने त हिलै हुन्छ नि त। सो अनि बढालिसके पछाडि चाहिँ मैले अनि अब फेरि पानी हाल्छु भनेर सोचेँ। अनि सो मैले हेरेर आमा यहाँ त्यहाँ किराहरू हेर्नु न, किराहरू, आमा यो हावाले त झन् त्यो कस्तो गह्रो गह्रो कहाँ कहाँको है हैजाहरू ल्याउने हो क्या यो हावा चाहिँ। अनि त्यही हावाले गर्दा पनि मेरो अहिलेसम्म हेर्नु न कस्तो भोइस पनि रुगा मर्की एक हप्ता भइसक्यो है, निकै भएको छैन। सो तपाईँहरूकोमा कस्तो भयो भन्नु ल। Thank you, bye.